सिसाको पुल छ भन्छ, कस्तो रहेछ त हेरिदिउँ न भनेर यसो आउने बेलामा हेरिदिउँ न भनेर भनेको। अलि माथि छ, त्यहाँ चौरनेरी छ भनेको छ, हेरौँ त आउने बेलामा यसो हेरिदिउँ न के हो र। यो कन्याम त्यो चौर भनेको त्यही हो कि क्या, त्यसको माथि हो कि क्या? खै सिसाको पुल हो नि त कतातिर भनेपछि म अगाडि आए जस्तो छ, त्यो अहिलेको चौर आउँछ भन्थ्यो। ल होस् अब यो चाहिँ चिया बगानै बगान। ल होस् अब कता हो कता यार। आउँदाखेरि यो ठाउँ पनि खिच्न पाएको थिएन, राति आइपुगेर। अब चाहिँ यो चौरको माथि भन्छ यार, यहीँ हो कि क्या हो? एउटा चौर आउँछ त्यसको माथि छ भन्थ्यो, यो सोधौँ न यहाँ। यहाँ स्काई वाल्क भन्ने, ल यहाँबाट रहेछ। अब यता ब्याक साइड लगाइदिनु पर्यो। ल गाइज यो चाहिँ स्काई वाक। ल गाइज यो स्काई वाक भन्ने यो ठाउँ रहेछ। यहाँनिर चाहिँ तपाईँको के अरे त्यो सिसाको पुल पनि छ अरे। अनि आज आउने बेलामा चाहिँ यो चढेर जानु पर्यो, हेरेर जानु पर्यो। अनि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यो ठाउँ अहिले म यो ठाउँमा चाहिँ पुग्दैछु। अनि के के रहेछ हेर्नु है त गाइज। ल तत्काल भने यहाँको दृश्यलाई इन्जोय गर्दै गर्नु होला। यो प्रवेशद्वार रहेछ, यहाँ टिकट कति छ पनि स्काई वाकहरू। ल यो गेट हो गाइज। अब यहाँबाट म भित्र जाँदैछु। अब मैले यहाँ टिकट लिँदैछु है त, एकजना मात्रै हो। हजुर यो ब्यागहरू राख्नु मिल्छ यहाँ? पक्नु म राखेर आउँछु है त उतापट्टि।
यहाँ भाइहरू तपाईँहरूले पहिला टिकट काट्नु त अनि जाउँला।
जुत्तामाथि कभर गरेर ग्लासमा जानु।
ए ल हस् ल हस्। ल गाइज, यतिखेर म चाहिँ यो माथि उक्लिँदैछु। यो चाहिँ बाटो चाहिँ यस्तो छ। ल आज तपाईँलाई म यहाँको यात्रा गराउँदैछु है त। यहाँ चाहिँ टोयलेट बाथरुम हो के अरे, अनि त्यहाँबाट के के देख्दो रहेछ आउँदाखेरि हेरौँला। अनि हामी यो माथि जाँदैछ। हट उकालो न उकालो रहेछ यार। आमामा स्याहारै फ्या भयो यार। ल यतातिर चाहिँ के के कामहरू ल धमाधम बन्दै रहेछ। यता चाहिँ यो बन्ने क्रम रहेछ। ल हाम्रो यहाँ क्यामराम्यानजी, अनि यहाँ चाहिँ यो कसले बनाएको भन्ने कुरा बारेमा चाहिँ लेखिएको छ। त्यसपछि हामी यता के हो, यता बन्दै रहेछ, बाटो बन्द रहेछ। ल गाइस, अब यो माथि हट कति माथि यार। ल यो यहाँसम्म यो मात्रै यति चढेको खोइ त। ल गाइस, आमामा त्यो ठाउँमा रहेछ। ल यो चाहिँ सबभन्दा हाइटमा छ। के यहाँ स्विच कभरमा चाहिँ यो स्विच कभर चाहिँ लगाउनु रे। ल गाइस, म चाहिँ स्विच कभर लाउँदैछु त। ल गाइस, यहाँ स्विच कभर पनि लगाइयो। अब यो माथि के किन लाउनु भने सिसाको रहेछ नि त, त्यही भएर पो रहेछ। ल गाइस, यहाँबाट देखेदेखि आमामा कम्ती हाइटमा छ। ल हेर्नुहोस्, अनि हाम्रो यहाँ नेपालको झन्डा फहरेर, यहाँ नेपालको झन्डा। ल हेर्नुहोस् त, यो सिसा तलको हेर्नुहोस् त कस्तो देखाएको छ, रिङ्गटै लाग्छ यार। ल मैले अघि रोटेटमा देखाइहालेँ, यो नेपालको झन्डालाई खिच्नुपर्ने, कस्तो डर लाग्ने रहेछ यार। यो चाहिँ स्काई वाचको माथि सबभन्दा टुप्पामा यो नेपालको झन्डा फरफराएको छ। मैले यतिखेर यसलाई आफ्नो भिडियोमा कैद गरिरहेको छु। ल हेर्नुहोस् है त्यही। ल गाइज, फेरि एकचोटि 360मा आयो त। यो स्काई वाच भन्ने टावरबाट चाहिँ यतिखेर मैले यो दृश्यलाई कैद गरिरहेको छु है त। ल गाइज, कति नै के छ भनेको त जाबु यो के अरे जाबु यतिको पो 300 चार्ज रे क्या, म त दङ परिरहेको क्या, केही छैन। ल गाइज, म तल अब ओर्लेको अवस्था, मलाई धेरै कुराहरू छन् होला भन्छ नि थिएँ, तर रहेनछ, त्यति नै रहेछ। ल त्यही आउने, फोटो खिच्ने, चित्त बुझाउने। झुला त रहेछ तर झुल्नै नपाउने रहेछ। ल गाइज, अब चाहिँ ओर्लिएको अवस्था, यहाँ त झुला पनि झुल्न नपाउने रहेछ। के फाइदा भयो त 300 रुपियाँ टिकट रे, भट काम नदामको यार। ल गाइज, यो खुट्टा थकाउने मात्रै काम भयो यार, हट के न के त। ल गाइज, यो स्काई वाक भन्ने पनि घुमियो, तर त्यो चित्त नबुझ्ने कुरा यार, इन्ट्री चार्ज 300 रुपियाँ, फेसिलिटी केही छैन। हट यस्तो भन्छ, यो त लुट्न बसे जस्तो भइहाल्यो नि।